साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट कसरी चेक गर्ने कि तपाईहरुको ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन। यदि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट कसरी चेक गर्ने ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन चेक गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ माथि सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले यहाँ के टाइप गर्नु, तपाईले यहाँ टाइप गर्नुहोला dotm.gov.np type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन चेक गर्नको लागि साथीहरु, तपाईले यहाँ हेर्नुहोस्, अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीको अप्सन छ नि, यहाँ चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईहरुको ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन चेक गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ चाहिँ प्रिन्ट चेक भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्रिन्ट चेक भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रिन्ट चेक भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज फेरि चाहिँ खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, तपाईहरुको ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन त्यो चेक गर्नको लागि साथीहरु, तपाईले यहाँ आफ्नो नाम दिनुहोला। तपाईले जुन नामबाट आफ्नो ड्राइभिङ लाइसेन्स बनाउनु भएको छ नि, त्यो नाम यहाँ दिनुहोला। नेपालीमा म दिइरहेको छु, तपाईले पनि दिनुहोला। म चाहिँ यहाँ आफ्नो नाम दिइसकेँ नेपालीमा। साथीहरु, तपाईले पनि आफ्नो नाम यहाँ नेपालीमा दिनुहोला। नाम दिइसकेपछि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ चाहिँ आफ्नो लाइसेन्सको नम्बर दिनुहोला। तपाईहरुको लाइसेन्समा जुन नम्बर छ नि, त्यो नम्बर यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईले पनि दिनुहोला। साथीहरु, म चाहिँ आफ्नो यहाँ लाइसेन्सको नम्बर नेपालीमा राखिसकेँ। साथीहरु, तपाईले पनि आफ्नो लाइसेन्सको नम्बर यहाँ नेपालीमा राख्नुहोला। अनि यहाँ चाहिँ आफ्नो नाम पनि दिनुहोला नेपालीमा, लाइसेन्सको नम्बर। अनि आफ्नो नाम दिइसकेपछि के गर्नुहोला, लाइसेन्स प्रिन्ट भयो कि भएन त्यो चेक गर्नको लागि साथीहरु, तपाईले यहाँ चाहिँ अवस्था जाँच गर्नुहोस् भन्ने अप्सन छ नि, यहाँ चाहिँ अवस्था जाँच गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। अवस्था जाँच गर्नुहोस् भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको यहाँ तल हेराइदिन्छ तपाईहरुको लाइसेन्स प्रिन्ट भयो कि भएन। साथीहरु, मेरो चाहिँ किन हेराएन, मेरो चाहिँ यो नाम पनि गल्ती रहेको छ अनि लाइसेन्सको नम्बर पनि गल्ती रहेको छ, त्यसैले यहाँ चाहिँ हेराएन तल। साथीहरु, तपाईले आफ्नो चाहिँ लाइसेन्सको नम्बर पनि सही दिनुहुन्छ अनि नाम पनि सही दिनुहुन्छ भने तपाईहरुको यहाँ तल हेराइदिन्छ तपाईहरुको लाइसेन्स प्रिन्ट भयो कि भएन। साथीहरु, तपाईले यसरी नै चेक गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट तपाईहरुको ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन। चेक गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु, म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईले भिडियो हेरेर आफ्नो मोबाइल फोनबाट ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन त्यो चेक गर्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईले भिडियो हेरेर आफ्नो मोबाइल फोनबाट ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन त्यो चेक गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भन्ने बिना कुनै जानु होला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु होला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको लागि यति नै थियो, बाई।